Hi guys, hi everyone, welcome back to my channel. So if you are watching me for the first time, then this is me, Dr. Prami Tamang. So मेरो छोरा चाहिँ 9 मन्थ्स ओल्ड भइसकेको छ अनि आज चाहिँ उसको भ्याक्सिनेसन डे हो। 9 मन्थ्सको भ्याक्सिन लगाउन आज उसलाई लाँदैछु म नजिकैको स्वास्थ्य चौकीमा। भ्याक्सिन लगाउन जाँदाखेरि चाहिँ एज अ पेरेन्ट्स भनौँ, एज अ मदर थाहा हुनुपर्ने के के कुराहरू हो भनेर चाहिँ मैले टिकटकमा भिडियो अपलोड गरिसकेको छु होइन, छवटा थाहा पाउनै पर्ने कुराहरू भनेर। अब मैले त्यो भिडियोमा पनि अलरेडी एक्सप्लेन गरिसकेको छु कि भ्याक्सिनेसनको लागि जानुभन्दा अगाडि चाहिँ गुगलमा गएर नेसनल इम्युनाइजेसन स्केड्युल भनेर चाहिँ नि सर्च गर्नु होला। त्यहाँनिर चाहिँ एउटा टेबल आउँछ होइन, र आफ्नो बच्चाले कुन चाहिँ खोप लाउन लागेको छ, कतिवटा खोप लगाइन्छ भनेर सबै जानकारी त्यहाँ हुन्छ। जस्तै मेरो बच्चा अहिले 9 मन्थ हो, 9 मन्थमा चाहिँ हजुरको तिनवटा खोप लगाइन्छ होइन। एमआर, that is measles, दादुरा, रुबेलाको लागि, एफआइपिभी त्यो भनेको पोलियोको लागि, र पिसिभी है, त्यो भनेको न्युमोकोकल डिजिजहरूको लागि, निमोनियाहरूबाट बच्नको लागि है। थाहा भइसकेपछि चाहिँ आफ्नो बच्चाको चाहिँ दायाँ बायाँ पाखुरामा लगाउने हो कि खुट्टामा लगाउने, तिघ्रामा लगाउने हो कि त्यो पनि थाहा पाउनुपर्छ। र त्यही अनुसारले चाहिँ नि उसलाई कम्फोर्टेबल हुने र अहिले भ्याक्सिन लगाउँदाखेरि चाहिँ सजिलो हुने खालको कपडा लगाएर लानुपर्छ। सो मेरो बच्चाको चाहिँ आज दुईवटा पाखुरामा र एउटा थाइमा हो है, त्यसैले मैले उसलाई कम्फोर्टेबल हुने खालको कपडा लगाएको छु, यहाँ बटन भएको, सो that अहिले यो बटन खोलिसकेपछि आर्म राम्रोसित एक्सपोज हुन्छ र भ्याक्सिन लगाउनलाई सजिलो हुन्छ भनेर है। सो त्यहाँ गइसकेपछि के के गर्छु भनेर म हजुरहरूलाई देखाउने नै छु, भिडियो अन्तिमसम्म हेर्नु होला है त। हो, भ्याक्सिन लाउन चाहिँ मेरो छोरा रेडी भइसकेको छ। हामी चाहिँ भ्याक्सिन लाउन जाँदैछौँ है। मेरो छोरालाई चाहिँ 9 मन्थ्सको, प्रोत्साहन मेरो भदैको चाहिँ लगाइसकेको छ है, 12 मन्थको लगाइसकेको छ जापानिज इन्सेफलाइटिसको। अब उसको चाहिँ 15 मन्थमा मात्र होइन? हजुर। 15 मन्थमा मात्रै हो उसको चाहिँ। मेरो छोरालाई चाहिँ आज लगाउन गइरहेका छौँ। सो हजुरहरूले मेरो भिडियो हेर्नुभएको छ कि छैन? टिकटकमा पनि झन्डै 90,000 जनाले चाहिँ हेरिसक्नु भएको छ है। भ्याक्सिन लगाउन जाँदाखेरि याद गर्न पर्ने कुराहरू भनेर मैले भिडियो बनाएको छु। हेर्नु भएको छैन भने एकचोटि गएर हेर्नु होला है। अलिअलि त म आज पनि देखाइहाल्छु। सो मेन इम्पोर्टेन्ट भनेको चाहिँ हजुरको भ्याक्सिन कार्ड हो है, भ्याक्सिनेसन कार्ड हो। सो मैले पनि भ्याक्सिनेसन कार्ड नबिर्सिकन बोकिसकेको छु। अब त्यहीँ गएर भेटौँला है त। मेरो छोरा चाहिँ सुतिसकेको छ है, अहिले त्यहीँ गएर उठाउँछु। हाम्रो घरबाट 5 मिनट्स मात्रै छ, त्यसैले हामी चाहिँ हिँडेरै जान लागेको। ए, खाजा टाइम। ओके। नाम दर्ता गरेर त खोप लगाउन जाने हो।
ए, कस्तो राम्री म्याम है।
अब यो चाहिँ दुख्दैन खासै। यो चाहिँ पोलियोको।
हो, यहाँ भ्लग आउँछ हाम्रो दिदीको।
डे भनेर भ्लग खिचेको। यो चाहिँ एमआर है, यो चाहिँ मिजल्स र रुबेला, दादुराको। यो चाहिँ सब।
आहै, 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 आहै। के होइन यस्तो। पालु, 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 पालु।
सो मैले त आफ्नो बच्चालाई 9 महिनाको खोप लगाएँ। यदि हजुरहरू पनि लगाउन आउँदै हुनुहुन्छ भने कम्फोर्टेबल कपडा लगाएर भ्याक्सिनेसन कार्ड लिएर आउनुहोला। बच्चाको वेट र हाइट नाप्न नबिर्सिनु होला र लगाउनुभन्दा अगाडि पनि कुन भ्याक्सिन लगाउन लागेको भनेर कन्फर्म गरेर मात्र लगाउनु होला। र बच्चालाई चाहिँ दुख्यो भने, ज्वरो आयो भने के औषधि खुवाउने त भनेर पनि के अरे यहाँ हुनुभएको हेल्थ प्रोफेसनललाई सोधेर मेडिसिन पनि लिनु होला भनेर भन्न चाहन्छु। यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। If you have not subscribed my channel, then please like, share and subscribe. If you have not subscribed my channel, then please like, share and subscribe.